दीपक रेग्मीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा क्लबको संरक्षक तथा सल्लाहकारज्यूलाई पनि आएर यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा संरक्षक सल्लाहकार सरहरूमा वेदराज आचार्य र यदु अधिकारीज्यू हुनुहुन्छ। उहाँहरूको यहाँ आसन ग्रहण भइसकेको छ। अब यसरी नै कर्मचारी सङ्घको अध्यक्ष तोरण बहादुर खड्काज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा निर्णायकज्यूहरूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो निर्णायक मण्डलमा हुनुभएका श्रद्धेय गुरुहरू हुनुहुन्छ दयानिधि घिमिरे, ऋषि खनाल र त्यसरी नै ठाकुर प्रसाद खनाल। श्रद्धेय गुरुज्यूहरूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इन्द्र कुमारी म्याडमज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसरी नै हाम्रो आसन ग्रहणको क्रममा अब केन्द्रबाट उपस्थित हाम्रा साथीहरू, समादरणीय साथीहरू शोभित पाण्डे, आनन्द बजगाई, दिपेश पौडेलज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आनन्द बजगाई, शोभित पाण्डे, दिपेश पौडेलज्यूहरू यहाँ क्रमैसँग आगमन भइरहेको छ उहाँहरूको। आसन ग्रहणकै क्रममा सोभिको सभापति विपिन चन्द्र ढकाल, यदि उहाँको उपस्थिति यहाँ छैन भने सोभि प्रतिनिधिज्यू यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब हाम्रो यस कार्यक्रमको आजको एउटा केन्द्र भनौँ अथवा हाम्रो कार्यक्रमको आजको एउटा भाग सम्मानको क्रममा रहनुभएका उत्कृष्ट विद्यार्थी साथीहरूलाई पनि हामीले यहाँ आसन ग्रहणको लागि निम्त्याउन चाहन्छौँ। तपाईँहरू आएर यहाँ आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आसन ग्रहणको क्रम चलि नै रहेको छ। उत्कृष्ट विद्यार्थी साथीहरूमा हामीले विपिन दवाडी, विक्रम भण्डारी, सुभाष आले, दीपक ढकाललाई समेत यहाँ उहाँहरूको नाम मैले यहाँबाट वाचन गरेँ। उहाँहरूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा फेरि आसन ग्रहणकै क्रममा हाम्रो रेडियो अन्नपूर्णको संवाददाता, गोर्खा जिल्लाको संवाददाता रामशरण आचार्यज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै कान्तिपुरका संवाददाता भीम श्रेष्ठज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चलिरहेको छ। आदरणीय व्यक्तित्व उपस्थित कोही पत्रकार महोदयहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि आएर यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणको क्रममा हाम्रा सौजन्यदाताज्यूहरूलाई, जसले चाहिँ हाम्रो यो कार्यक्रमलाई सफलताको शिखरमा पुर्याउनको लागि विभिन्न वस्तुहरू सौजन्य गरेर हामीलाई निकै ठुलो सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई हामी यस मञ्चमा आमन्त्रित गर्दछौँ। जसमा हामीलाई सौजन्य प्रदान गरेर सहयोग गर्नुभएको छ। म यहाँ क्रमैसँग उहाँहरूको उपस्थितिको लागि नाम वाचन गर्न गइरहेको छु, जसमा हुनुहुन्छ पुष्पाञ्जली कपी तथा स्टेसनरी उद्योग, पुष्कल घडी रेडियो पसल तथा बिजुली पसल Haramtari, Gorkha Infotech computer centre, Deepak photo and colour lab, Regmi electronics, Diksha photo and पुस्तक पसल, Sundaba photo studio, Rojina books and stationery centre, Joshi books and stationery. यसरी मैले यहाँ हामीलाई सौजन्य प्रदान गर्ने सौजन्यदाताहरूको नामावली अन्त्य गरेको छु। उहाँहरूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै हामीलाई अर्को सौजन्य प्रदान गर्नुभएको छ विन्ध्यवासिनी वस्त्रालय शक्ति चोकले, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब हाम्रो आमन्त्रित महानुभावहरू जसलाई हामीले यहाँ आमन्त्रण गरेका थियौँ, उहाँहरूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु।
गरिसक्नु भएको छ। त्यसरी नै हाम्रा समूहको अध्यक्ष कृष्ण महतज्यूलाई पनि उहाँहरूले ब्याज दिइसक्नु भएको छ। अब यसरी नै क्रमैसँग ब्याज वितरण भइरहेको छ। यो ब्याज वितरण भइरहनेछ। हाम्रा सल्लाहकार गुरु महोदय यदु अधिकारीज्यूलाई अहिले ब्याज वितरण भएको छ। त्यसै गरेर वेदराज आचार्यज्यूलाई पनि ब्याज वितरण भइसकेको छ अहिले। अब ब्याज वितरणकै क्रममा हाम्रा श्रद्धेय पत्रकार रामशरण आचार्यज्यूलाई पनि अहिले ब्याज वितरण भइसकेको छ। यसरी नै ब्याज वितरणको क्रम चलि नै रहेको छ। ब्याज वितरणकै क्रममा हाम्रा निर्णायक महोदयलाई ब्याज वितरणको क्रम सुरु हुन थालेको छ अहिले। मैले निर्णायकमा हुनुहुने श्रद्धेय गुरुहरूको नामावली अघि नै पनि यहाँ प्रस्तुत गरिसकेको छु। ब्याज वितरणको क्रम चलिरहेको छ। अहिले निर्णायक मण्डल का गुरुहरूलाई ब्याज वितरण भइरहेको छ। हाम्रा सम्मानित जो आज यस क्याम्पसबाट सम्मान हुनुहुँदैछ, सम्मानित साथीहरूलाई पनि ब्याज वितरण हुने क्रम चलिरहेको छ, ब्याज वितरण गर्ने क्रम चलिरहेको छ। क्याम्पसमा यो जाडोको मौसम पारिलो घाम लागिरहेको छ अहिले। अब यो तुवालोले बिस्तारै बिस्तारै हामीलाई छाडेर जाँदैछ। हाम्रो यो न्यानो घामले हाम्रो टाउकोमा अथवा हाम्रो शिरमा अब ताप दिने क्रम चलिरहेको छ। सबैलाई न्यानोको आभास हुन थालेको होला, तर म भने अलिकति छायामा भएको हुनाले मेरो डर त बेला बेलामा बिच बिचमा जिब्रो लटपटिने क्रम छोडिएको छैन। हुन त यो खुसीको सीमा नागेकोले पनि सायद यस्तो हुनसक्छ। जुन मास यो मेरो अगाडि मैले देखिरहेको छु, तपाईँहरूको यो गौरवान्वित उपस्थितिले मलाई झनै गौरवान्वित बनाएको छ। त्यसैले गर्दा यो खुसीलाई थेग्न नसकेर पनि यो जिब्रो लटपटिएको हुनसक्छ। म यहाँहरू समक्ष के आग्रह गर्न चाहन्छु भने, हुन त मजाले सजिलोसँग हामी भन्नुपर्दा फिल्म हलको बारेमा कोही पनि अनभिज्ञ छैनौँ, बल्कोनी जस्तो गरेर तपाईँहरू माथि बसिरहनु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण माथि बसिरहनुभएका मेरा समादरणीय साथीहरू तथा महामानुभावहरू, दर्शक महानुभावहरूलाई म यस मञ्चमा आएर अब यहाँ शीत पनि ओभाइसकेको छ, चौर तातिसकेको छ, जताततैबाट तापको आभास गराउनको लागि तल आएर बसिदिनु हुन म तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो यो ब्याज वितरणको क्रम चलिरहेको छ। ब्याज वितरणकै क्रम अब केही क्षणमै समाप्त हुनेछ। त्यसपछि हाम्रो कार्यक्रम बिस्तारै बिस्तारै रूपमा अर्को चरणमा अगाडि बढ्दै जानेछ। ब्याज वितरणको क्रम चलिरहेको छ। अहिले ब्याज वितरण अब लगभग लगभग सकिएको आभास मिलेको छ मलाई।
धन्यवाद उद्घोषक साथी। आज मलाई कता कता खुसी लागिरहेछ। आज हाम्रो यस मनको चौतारी साथी समूह शाखा गोर्खाले यसै क्याम्पस प्राङ्गणमा सानो कविता एवं मुक्तक प्रतियोगिता साथै क्याम्पसबाट उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी साथीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रमको आयोजना गरेको छ। श्रीमान श्रद्धेय सभाका सभापति महोदय, पोखराबाट हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि पाल्नुभएका अन्नपूर्ण एफएम 93.4 मेगाहर्जका स्टेसन म्यानेजर तथा आजका प्रमुख अतिथि दिपेन्द्र श्रेष्ठज्यू, हाम्रो मनको चौतारी साथी समूह पोखराको प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधि अतिथिज्यूहरू लगायत यस मञ्चमा आसीन अन्य अतिथिज्यूहरू।
यसपछि हाम्रो अर्को क्रममा हुनुहुन्छ प्रतिमा कट्टेल, कस्तो जिन्दगी हो शीर्षकमा कविता वाचन गर्दै हुनुहुन्छ उहाँ। उहाँलाई पनि यस मञ्चमा नजिकै आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो पहिलो कविता वाचन हुन गइरहेको छ यहाँ। हामीसँग समय निकै छोटो भएको हुनाले कवितालाई सकेसम्म अनावश्यक ठाउँमा नदोहोऱ्याइदिनु हुन समेत म प्रतियोगी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, निर्णायकज्यूहरू, प्रमुख अतिथि आदरणीय दाजु दिपेन्द्र श्रेष्ठ र सम्पूर्ण दाजु दिदी, सम्पूर्ण तहका दाजु दिदीहरू र सम्पूर्ण साथीहरू, आज मैले एउटा सानो कविता अवसर जुरेको बेला एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मन र मनको भूकम्प। भूकम्प गएको मन, भत्किएका मनका महलहरू, भग्नावशेष भित्रका लासहरू, मरण र जीवनका दोसाँधमा रहेका जीवित घाइते आत्माहरू, घरि आमा घरि आमा घरि पानी फलाक्दैछन्, भिख माग्दैछन् मनको मनसँग दुई दिनका जीवनको खातिर। भग्नावशेष भित्र पुरिएका मन, भग्नावशेष भित्र पुरिएका मन।
बारेमा पनि यहाँ केही जानकारी राख्न गइरहेको छु। यो मेरो धर्म हो, यो मेरो कर्तव्य हो, यो हामीले गर्नै पर्छ। हामीलाई निकै ठुलो सौजन्य प्रदान गरेर सहयोग गर्नुभएको छ इन्फोटेक कलेज अफ हार्डवेयर इन्जिनियरिङले, जहाँ यो जुन हाम्रो गोर्खा जिल्लाको ऐतिहासिक नगरी गोर्खा जिल्लाको हरमटारी स्थित यो हामी यो तल काठमाडौँतर्फ जाने बाटोको देब्रे साइडमा रहेको छ। जुन यसको मुख्य कार्यालय भनेको चितवन नेपाल हो। यसको क्षेत्रीय कार्यालय हरमटारी गोर्खा मैले अघि नै भनिसकेँ। शाखा कार्यालय, यसको अर्को शाखा कार्यालय पनि रहेको छ जुन बेसी सहर 3 IT चोकमा रहेको छ भने त्यहाँको फोन नम्बर रहेको छ 066 520 283 भने हरमटारीको फोन नम्बर रहेको छ 420 741। हामीलाई उहाँले निकै ठुलो सहयोग गर्नुभएको छ। उहाँकामा पाउन सक्ने अथवा इन्फोटेकमा पाउन सक्ने सेवाहरूको बारेमा पनि म यहाँबाट केही उल्लेख गर्न गइरहेको छु। शैक्षिक कार्यक्रम एवं सेवाहरू त्यसमा रहेको छ। कम्प्युटर हार्डवेयर इन्जिनियरिङ, जहाँ चाहिँ तपाईँहरूलाई कुनै पनि कम्प्युटरको कोर्स गर्न मन लागेको छ भने त्यहाँ गएर सस्तो सुलभ फ्रीमा तपाईँहरू गर्न सक्नुहुन्छ। Computer system engineering, diploma in computer, computer basic course, computer सम्बन्धी सम्पूर्ण काम, भिडियो एडिटिङ तथा मिक्सिङ, ग्राफिक डिजाइनिङ तथा वेब पेज डिजाइनिङ, कम्प्युटर मर्मत तथा बिक्री, मोबाइल फोन मर्मत तालिम। यसरी नै उहाँहरूको अन्य सेवाहरूमा रहेको छ। त्यस संस्थामा अथवा त्यस अफिसमा अहिले एउटा DIT।
आदरणीय साथीहरूमा नमस्कार। विशेषतः हाम्रा पोखराबाट पाल्नुभएका अतिथिज्यूहरूमा हाम्रो यस गोर्खा क्याम्पसको तर्फबाट विशेष स्वागत चाहन्छौँ। साथै हामीलाई यस रमणीय क्षणमा आफ्ना प्रतिभाहरू प्रकट गर्नका लागि सुवर्ण अवसर प्रदान गर्नुहुने हाम्रा आयोजक वर्ग तथा सम्पूर्ण उपस्थित जनहरूमा पनि विशेष धन्यवाद दिन चाहन्छु र आजको यो कस्तो जिन्दगी हो भन्ने कविता शीर्षक मार्फत मैले आफ्नो तर्फबाट गरिबीको कारण वेदनाले पीडित मानिसले बेसहारा जिन्दगी भोग्नुपर्दा उनीहरूका ती वेदनाका क्षणहरूलाई आफ्ना कविता मार्फत व्यक्त गर्न गइरहेकी छु। स्वीकार्नुहोस् अब कविता मार्फत। कस्तो जिन्दगी हो यो, कस्तो जिन्दगी हो, सपनाको जिन्दगी हो कि विपनाको जिन्दगी हो? कहिले पीडामा बरबराउँछ, कहिले आँसुमा बहलाउँछ, गरिब बनेर दिल दुखाउँछ, अमर बन्ने रहर सदाउँछ, अमर बन्ने रहर सदाउँछ। यो कस्तो जिन्दगी हो कि विपनाको, सपनाको जिन्दगी हो कि विपनाको जिन्दगी हो? बिहानको झुल्के घामसँगै यो 5 वर्षको बालक कलिलो औँलाले कोदालो समाउनु पर्छ, कहिले पसिनाले नुहाउँछ, कहिले रगतले अभिषेक गर्छ, रिमझिमे साँझमा वेदनाले रुन्छ।
सम्बोधनलाई विशेषता नदिकन, सम्बोधनतर्फ नगइकन आफ्नो कविता यहाँबाट वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले सम्बोधनलाई कुनै पनि नम्बर नराखेको हुनाले हुन त यो कार्यक्रमको लागि आवश्यक तत्त्व भनी ठान्नु होला तपाईँहरूले, तैपनि समयको पाबन्दीले गर्दाखेरि आफ्नो कविता छिटो छिटो वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कविता प्रतियोगितात्मक समारोहका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू एवं निष्पक्ष एवं पारदर्शी मूल्याङ्कनको लागि मञ्चमा आसीन निर्णायकज्यूहरू र मञ्चको अगाडि आसीन हुने सम्पूर्ण साथीहरू, मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक चाहिँ एउटा कलम चाहियो। आज शिक्षकहरूको ज्ञानको ज्योति रगतको यज्ञमा होमिँदा एउटा यस्तो कलम चाहिएको छ जुन कलमले अज्ञानको पहाड फोरी मणिरूपी शब्दहरू निकाली एउटा छुट्टै इतिहासको निर्माण गर्न सकोस्, जुन इतिहासभित्र रगतको गन्ध र बारुदको धुवाँ हुन नसकोस्, जुन इतिहासभित्र रगतको गन्ध र बारुदको धुवाँ हुन नसकोस्, अनि आफ्नै देश बेच्ने देशद्रोही नेताको भाषण र सस्तो नाराबाजी नहोस्, आफ्नै देश बेच्ने देशद्रोही नेताको भाषण र सस्तो नाराबाजी नहोस्, जुन इतिहासभित्र फेरि पृथ्वीनारायण जन्मिउन् र नेपालीको टुक्रिएको मनलाई एकीकरण गरिदिने कलम, बुढा बाबु आमाको बुढेसकालमा लौरी दिने कलम र नेपाल आमाको आँखाको आँसु पुछ्ने कलम अनि एउटा नयाँ अनि नौलो इतिहासको निर्माण गर्ने कलम हो। आज त्यस्तो कलम चाहिएको छ, त्यस्तो कलम चाहिएको छ। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो कविता वाचन गरेर अहिले गइसक्नु भएको छ। अब यसरी नै कविता वाचनको क्रममा रहेको छ मेरो भावना नामक कविता, जसलाई वाचन गर्दै हुनुहुन्छ रिता कट्टेलले। रिता कट्टेलज्यूलाई यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई सौजन्य दिएर सहयोग गर्नेमा हाम्रो एउटा अर्को नाम रहेको छ अर्याल घडी रेडियो तथा बिजुली पसल। उहाँले हामीलाई विविध पक्षबाट सहयोग गर्नुभएको छ। उहाँले हामीलाई काम गरेर होस् अथवा हामीलाई सामानहरू दिएर अथवा उहाँको विचार दिएर हरेक पक्षबाट सहयोग गरेर हामीलाई उहाँले निकै ठुलो गुण लगाउनु भएको छ। उहाँको लागि हामीले यो आवाज यहाँ प्रसारण गरिरहेका छौँ। अर्याल घडी रेडियो तथा बिजुली पसल, जहाँ तपाईँले बिजुली सम्बन्धी सम्पूर्ण सामानहरू पाउन सक्नुहुनेछ भने सुपथ मूल्यमा घडी रेडियो टिभीहरू पाउन सक्नुहुनेछ। अब यसपछिको क्रममा रहेको कविताको शीर्षक मैले अघि नै पनि भनिसकेको छु। त्यसरी नै अब यो कविता वाचन हुँदैछ, मेरो भावना नामक कविता रिता कट्टेलज्यूबाट।
मेरो कविताको शीर्षक छ मेरो भावना। म देशको आगतता हुँ हलिन भन्छु, म देशको आगतता हुँ हलिन भन्छु, म ज्योतिको प्वाख फरफराउ भन्छु, म ज्योतिको प्वाख फरफराउ भन्छु, म नैतिकताको अनुशासन लागू होस् भन्छु, म नैतिकताको अनुशासन लागू होस् भन्छु। मेरो मातृभूमिको महान धरती सजाउने समयमा, मेरो मातृभूमिको महान धरती सजाउने समयमा म हलिउडको फिल्मी ट्रनियामा रम्न चाहन्न, म हलिउडको फिल्मी ट्रनियामा रम्न चाहन्न। अर्धनग्न पेरिस बन्ने रहर बोक्न जान्दिनँ, बेस्य र दुर्व्यसनसँग दोस्ती गर्न जान्दिनँ, बेस्य र दुर्व्यसनसँग दोस्ती गर्न जान्दिनँ। मलाई त यहाँ सुरा सुन्दरीका भोकाहरूले, मलाई त यहाँ सुरा सुन्दरीका भोकाहरूले विलासीको माझमा खोज्छन् अरे, विकृतिको भकुण्डोले सोध्दैन अरे, विकृतिको भकुण्डोले सोध्दैन अरे। देशभक्त मेटिन्छ भनेर सृष्टिको रचनासँग, देशभक्त मेटिन्छ भनेर सृष्टिको रचनासँग, मानवको मानवीय सुलक्षणसँग, मानवको मानवीय सुलक्षणसँग लक्ष्य प्राप्तिको छाती पुत्रवती अघि सरेको म। छेड छेडमा बिउजन छ, पला पलामा सम्झन छ, पाइला पाइलामा समुन्नति, पाइला पाइलामा समुन्नति। शान्तिको सत्य दूत बनेर भन्दछु, शान्तिको सत्य दूत बनेर भन्दछु, म त रोदनका बुँदहरू पुस्दैछु, म त रोदनका बुँदहरू पुस्दैछु। पीडाको घाउमा मलम लगाउँदैछु, पीडाको घाउमा मलम लगाउँदैछु, पिल्छिएका अतीतहरूमा सन्तोष मार्दैछु, पिल्छिएका अतीतहरूमा सन्तोष मार्दैछु। आफ्नो परेसाबारीको फुलहरूमा, आफ्नो परेसाबारीको फुलहरूमा देशभक्तिको पसिनाले सिँचाइ गर्दै, देशभक्तिको पसिनाले सिँचाइ गर्दै आजको स्वावलम्बी मानवको सामुमा, आजको स्वावलम्बी मानवको सामुमा चेतनाको उन्नति बढाउँदैछु, चेतनाको उन्नति बढाउँदैछु। यो शून्यताको कठोरतालाई चिरेर, यो सुन्दरताको कठोरतालाई चिरेर, आकाश ढाक्ने बादललाई फोरेर, आकाश ढाक्ने बादललाई फोरेर, चुप घोप्टिए जस्तो साँझलाई छिचोलेर, चुप घोप्टिए जस्तो साँझलाई छिचोलेर जग्गा जग्गा बनाउने तिजना हौ। तिम्रो अनुहारभरि ज्ञानको पोखरी हुन्छ, तिम्रो अनुहारभरि ज्ञानको पोखरी हुन्छ, ज्योतिको ब्रह्माण्ड हुन्छ, ज्योतिको ब्रह्माण्ड।
यहाँ पोख्न गइरहेकोमा, पोख्न दिइरहनु भएकोमा आयोजक समितिलाई मुरी मुरी धन्यवाद नदिइरहन सक्दिनँ।
हवस् त, मेरो कविताको शीर्षक छ, सुन्नुहोस्, निसासिएका नारीहरू। मिर्मी र बिहानीसँगै उदाउन खोज्ने नारीहरू खै कसको पकडबाट हो अन्धकार अँध्यारोमा निसासिन पुग्छन्। वास्तविकतालाई औल्याउन खोज्ने नारीहरू खै कसको थप्पडबाट हो अवास्तविकतामै रुमलिन पुग्छन्। फुलसँगै कोमल भएर फुल्न खोज्ने नारीहरू खै कसको कठोरताबाट हो कोपिलामै झरेर ओइलाउन पुग्छन्। फराकिलो आकाशसँग फैलाउन खोज्ने नारीहरू खै कसको रीतिले हो पोतेको दाम्लोमा बाँधिन पुग्छन्। स्वतन्त्र पंक्षी झैँ उड्न खोज्ने नारीहरू खै कसको बन्धनबाट हो पिँजडाभित्र नै जकडी।
उहाँ आउन्जेलको समयलाई सदुपयोग गर्न चाहेँ मैले। Deepak photo and colour lab, जसले हामीलाई सौजन्य दिएर सहयोग गर्नुभएको छ। Deepak photo and colour lab, जहाँ तपाईँले सस्तो सुलभ मूल्यमा एकदमै उच्च स्तरीय मेसिनद्वारा, जापानिज मेसिनद्वारा फोटो धुलाइको लागि अथवा फोटो खिच्नको लागि तथा अन्य गिफ्ट सामानहरू लिनको लागि तपाईँहरूले त्यहाँबाट आफूलाई अनुकूल अनुसार सामानहरू किन्न सक्नुहुनेछ। त्यहाँ निकै सस्तो सुलभ मूल्यमा सामान पाउने कुरा हामीलाई यहाँ जानकारी भएको छ र निकै स्तरीय सामान समेत पाउने कुरा हामीलाई यहाँ जानकारी भएको छ। Deepak photo and colour lab, उहाँलाई म धन्यवाद दिन चाहन्छु जसले हामीलाई सौजन्य प्रदान गरिदिनु भएको छ। अब यसै क्रममा रहेको छ रामबहादुर नेपाली, उहाँको कविताको शीर्षक छ सकिन। उहाँ अहिले आइएड फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ। त्यसपछि अर्को क्रममा हुनुहुन्छ रमेश श्रेष्ठ, बुद्ध र शान्ति, आइएड फर्स्ट इयरबाटै उहाँलाई पनि तयारी भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्बोधन नगरिदिनु होला कृपया, समय निकै छोटो छ।
धन्यवाद उद्देश्यज्यू। उहाँले भन्नुभयो समय परिवर्तनशील छ, त्यसै कारणले म सम्बोधनतिर नलागी आफ्नो मुक्तकतिर लाग्न चाहन्छु। मेरो मुक्तकको शीर्षक छ सकिन। विवाह गर्ने मन भए पनि बाउले लौरीले पिटेको कारण ध्यान दिन सकिन। साइकल लिआउँदा ब्रेक फेल हुँदा तिमी र म मर्ने डरले आउन सकिन। कुम्भकर्ण जस्तो निन्द्रा लागे पनि लमखुट्टेले टोकेका कारण सुत्न सकिन। हिरो र हिरोइनको चालाक टाँसिएको थियो गाला, त्यही भएर आमा बाउसँग बसी टिभी हेर्न सकिन। मेरै सामुन्ने तिमी अर्को केटाले हिँडे पनि टाउको फुट्ने डरले ढुङ्गाले हान्न सकिन। छोरीलाई बोयफ्रेन्डले भगाउँदा पनि पछि बिहा पाए कुट्ला खाने डरले अदालतमा मुद्दा हाल्न सकिन। हिरो बन्ने मन भए पनि सुक्या।
दिन चाहे किनकि हाम्रो यहाँ कवि साथी आइसक्नु भएको छ। उहाँको कविताको शीर्षक रहेको छ बुद्ध र शान्ति।
मेरो कविताको शीर्षक छ बुद्ध र शान्ति। म कविता वाचन गर्न चाहन्छु। मेरी प्यारी शान्ति बहिनी छिट्टै आऊ फर्केर, तिम्रै पिरले बुढी आमा शोकमा परी रुँदैछिन् धर्केर। कहाँ गयौ शान्ति तिमी खोजी हिँडे जहाँ तहीँ, न त तिमीलाई नै फेला पार्न सके, न त तिम्रो पथको पथ नै भेटे। खै कता लाग्यौ कता गयौ शान्ति तिमी, आज तिम्रो वियोगमा दुनियाँभर अनिष्ट छाएको छ। फर्किआइदेऊ शान्ति भन्दै पुष्पकुञ्जबाट कोकिलले कण्ठ फुकाएको छ। किन यसरी माया मार्यौ तिमीले, किन यसरी माया मार्यौ तिमीले? सुन्दर घर टोल छिमेक बस्ती बस्तीहरू, के तिमीलाई मन छैन सबैको मानस पटलमा खुसी भर्न? सायद थियो होला तिमीलाई ब्रह्माण्डभरिको प्राणी जगतलाई उमङ्गमा फुरुङ्ग पार्न, सायद थियो होला तिमीलाई ब्रह्माण्डभरिको प्राणी जगतलाई उमङ्गमा फुरुङ्ग पार्न, तर तिमीलाई पिञ्जरामा थुन्नेहरू धेरै भएर होला होइन र? मैले सुनेको थिएँ तिमीले घर छाड्ने बेला मजेरीमा बाबा ढल्नु भएको थियो अरे। तिमी सङ्घार हुँदै आँगनीमा आइपुग्दा आफ्नै भाइ भाइहरू बीचको अघोर महाभारत युद्ध देखेकी थियो अरे। त्यसैले होला तिम्रो मन भ्रान्ति भइहिँडे कि।
मन्तव्य राखिदिनु हुन म फेरि पनि विनम्रताका साथ अनुरोध गर्दछु। यसपछिको क्रममा हुनुहुन्छ दयाराम भट्ट, नतर पाइदेऊ आत्मा, उहाँको कविताको शीर्षक हो यो।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, भोलिसम्म भन्नु प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण मनका साथीहरू, यस मनको चौतारी साथी समूह गोर्खा शाखाको आयोजनामा आयोजित कविता प्रतियोगिता मुक्तक प्रतियोगिता र सम्मान कार्यक्रममा हामीलाई पनि बोलाउनु भएर केही शब्द राख्न पाउँदा म हर्षित भएको छु। हुन त यस्ता कार्यक्रमहरू हामीले केन्द्रीय स्तरमा गर्न सकेका थिएनौँ। तपाईँहरू गोर्खा शाखाले यस्तो भव्यताका साथ कार्यक्रम गर्नुभएकोमा हामी आभार प्रकट गर्दछौँ। हुन त यो हाम्रो गोर्खामा आयोजित कार्यक्रममा दोस्रो उपस्थिति हो। पहिलो उपस्थिति हामी फागुन 27 गते आएका थियौँ। त्यसमा हाम्रो केन्द्रीय अध्यक्षज्यू आउनुभएको थियो, म आएको थिएँ। हुन त हामीले अहिलेको प्रमुख अतिथि दिपेन्द्र श्रेष्ठलाई हामीले ल्याउने धेरै मजबुत प्रयास गरेका थियौँ, तर उहाँ आउन सक्नु भएन कारणवश अहिले हामीले ल्याउन सक्यौँ। यो नै गर्वको विषय बनेको छ। तपाईँहरूको कोही इच्छालाई हामीले परिपूर्ति गर्न सक्यौँ। यसमा म धेरै मन्तव्यलाई लम्ब्याउन चाहन्न। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद केन्द्रीय सचिव शोभित चण्डीज्यू, उहाँले आफ्नो छोटो मन्तव्य राखेर जानुभयो। अब यसरी नै कविताको क्रममा रहेको छ दयाराम भट्ट, उहाँ स्नातक प्रथम वर्षमा अध्ययनरत हुनुहुन्छ। शीर्षक छ नतडपाइदेऊ आत्मा। उहाँलाई छिटो यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति यहाँ भइ नसकेको हुनाले मैले एउटा समाचार सन्देश जे भनौँ खुसीको कुरा यहाँहरू समक्ष वाचन गर्न लागिरहेको छु। निर्माण व्यवसायी सङ्घबाट मनको चौतारीलाई रु 500 सहयोग गरिदिने भन्ने बारे सूचना आएको छ यहाँ। उहाँहरूलाई हामी हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जुन सहयोग हामीलाई यहाँ दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हाम्रा यस क्रमको कवि दयाराम भट्टज्यू यहाँ आइसक्नु भएको छ। उहाँको कविताको शीर्षक छ नतडपाइदेऊ आत्मा। उहाँलाई कविता नदोहोऱ्याइकन सम्बोधनलाई पनि प्राथमिकता नदिकन कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टाढा होस् या नजिकबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सबैका लागि म हृदयबाट नै स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा मलाई हृदयबाट नै खुसी लागिरहेको थियो र म के भनौँ के लेखौँ जस्तो भइरहेको थियो। त्यसैले आज एउटा कविता लेखेको छु, त्यही भन्न लागिरहेको छु। र मेरो कविताको शीर्षक रहेको छ नतडपाइदेऊ आत्मा। अहो, कुनै काला रातमा पूर्णिमाको जुन नलाग्दैमा सृष्टिकर्ता ईश्वरद्वारा मलाई अकल्पित सपना भयो। बिना मानवद्वारा हानिएको गोलीले मेरो छाती फुटाएको अनि मध्यरातमा देखेको सपना झ्वास्स सम्झिएको बेला चैत्र मासको खडेरीमा कोइलीको रुवाईसँगै मन टोलाउँदा आगालीमा एक्कासी कौवाको एकहोरो कराई सुने। मेरो मन रोइरहेको थियो, हृदय स्पन्दन झन झन चर्किन थाल्यो। दुखीको आत्मा कहिले हाँस्न पाउने सिमलका भुवासरी मन उड्यो। जुन बकोर मर्नु न बाँच्नु बनायो किन दाजुभाइको साथ छुटाएको। म बाँचुन्जेलसम्म हिजोका यथार्थ सपना बिर्सन सक्दिनँ। हो त्यही घाँटी रेटेका सपनाले मुटु चिसो पार्छ मलाई रात दिन। खै खै कसरी मन थाम्नु, दाजुभाइले पानी पानी भन्दै छटपटाएको दृश्य अनि पानीका पोखरीमा साँच्चै दाजुभाइको रगत कसरी पानी पिउनु। हे आमा, आँसुले जमिन कहिल्यै ओभाएन, मनमा सधैँ विरह छ। पानीका झरना छङ छङ बगेसरी रगतका खोला कहिल्यै नसुक्नाले अचानक चसक्क छाती चर्कियो अनि झसङ्ग मुटु झस्कियो। शान्त वातावरणमा पनि बम र बारुदका धुवाँ सधैँ सधैँ उडिरहँदा दयाका मनभित्र निर्दयी भावना उब्जाएका नेपाली बन्धुहरू हो। अशान्तिको राँकोले मनमा डढेलो लाग्यो, कलमद्वारा शान्ति ल्याऊ। मेरा दिदी बहिनी दाजुभाइले कत्रो सपना बोकेका थिए कलिला छातीमा, आज किन ईश्वर आफ्नै बन्धुबाटै मुटु फुटाउने चट्यान पर्यो। बर्बर आँसु झर्छ, मनमा गाँठो पर्छ, कति बाँचु पिरै पिर बोकेर। अब म कसरी हिँडौँ दिदी बहिनी दाजुभाइका रगतमा टेकेर। कति दिनसम्म नपिउँ त मैले पानीको तिर्खाले घाँटी सुक्यो, जहाँको पानीमा पनि दाजुभाइकै रगत छ, जति सम्झ्यो उति मन दुख्यो। माया हुँदा हुँदै दाजुभाइकै साथ रोज्दा रोज्दै सदाका लागि बिदा मागे।
आँखाभरि आँसु लिएर, मुटुभरि बम र बारुद भरेर, आफ्नै रगतले शरीर मुछेर, आमा आमा भन्दै गिर्खे भुइँमा ढलेर प्राणलाई वायुमा लीन गरे। कठै बिचरा आफ्नै सन्तानमाथि परेको कारुणिक दृश्य किन देखायो ईश्वर? अब दाजुभाइका रगतले मुछिएका माटोमा उनीहरूकै आत्मा होला। त्यसैले त्यस स्थानमा मन्दिर खडा गरी सञ्जीवनीका फुल फुलाउँ। आफ्नै सन्तानलाई गुमाउनु ठुलो घात हो। शिक्षा र शान्तिमा मन भुलाउँ। अतीतका स्मरणले वर्तमानलाई घचघचाएर।
सोच बनाएका छौँ। अब त्योभन्दा पहिले यहाँ कविता वाचन गर्नको लागि आइसक्नु भएको छ सुनिता बस्नेत। उहाँको कविताको शीर्षक छ देशको माया।
धन्यवाद। मेरो कविताको शीर्षक छ देशको माया। बस्ती मेरो बगायो पानी बिना नै, कैयौँ नेपालीको लास भयो दोष बिना नै, मन मेरो दुखी रह्यो चोट बिना नै, हत्या र हिंसा नगर निष्ठुरी हो दोष बिना नै, हत्या र हिंसा नगर निष्ठुरी हो दोष बिना नै। हिंसा नगर नेपालीले नेपालीकै अहिंसा जीवन नै काफी छ, अहिंसा गरी शान्ति ल्याउनेलाई हृदयको कुनादेखि नै।
देशको हालत शीर्षकमा कविता वाचन गर्ने कवयित्री लालश्री थापा मगर।
धन्यवाद यसै सभाका सभापति, प्रमुख अतिथिज्यूहरू र मेरा प्यारा साथीहरू। मेरो कविताको शीर्षक छ देशको हालत। नभनै त मनमा वेदना भो साह्रो, नभनै त मनमा वेदना भो साह्रो, आफ्नो आमा कन्याएर के उदाउनु र छारो, आफ्नै आमा खान खोज्ने माकुराको चाल, भन्नै बस्नै नसकिने भयो देशको हाल, भन्नै बस्नै नसकिने भयो देशको हाल। डाँफे नाच्ने गुराँस फुल्ने वनमा आगो लाग्यो, डाँफे नाच्ने गुराँस फुल्ने वनमा आगो लाग्यो, ऐसेलु र कापल खाने साथी कता भाग्यो, देउराली र भन्ज्याङबाट कोइली जिस्क्याउने, हामीलाई हेर्दै सधैँ हिमाल किसीको मुस्कुराउने, हामीलाई हेर्दै।
मुक्तक मार्फत व्यक्त गर्न जाँदैछु। उजाड उजाड मेरो जिन्दगीमा वसन्तको बहार बनिआयो, लाटोसरी भए पनि खुसी नै थिएँ, तर तिमीले अनेकौँ भाषा सिकायो। बिचैमा माया तोड्नु थियो त झुटो माया र प्रेम किन लायो, दुई दिनमा नै धोका दिनु रहेछ त किन अनेकौँ सपना देखायो। आखिर तिमी त एक आगोको झिल्का रहेछौ, मेरो चोखो मायालाई ज्वालाको आगो सल्कायो। स्वार्थ प्रेम जालको शिकार बनाएर तिमीले कोमल हृदयलाई छेद विच्छेद बनायो। माया प्रेमको विशेषतालाई नाटकीय रूपमा विस्तार गरी आफूले आफूलाई एक अबुझ बनायो। मानस पटलमा रहेका आशाहरूलाई लट्याएर गई निराशाको दुनियाँमा मलाई एक्लै तडपायो। निस्वार्थ प्रेमलाई धोकामा परिणत गराई बहुरूपी रङ्गको मुहार सारालाई परिचित गरायो। आँखाको खुसी। तर अहिले कविता वाचन गर्ने क्रममा हुनुहुन्छ लक्ष्मी घिमिरे, नारी तिमी यसरी नै बाँच, उहाँको कविताको शीर्षक हो यो।
हस्त धन्यवाद। मेरो कविताको शीर्षक छ नारी तिमी यसरी नै बाँच। नारी तिमी यसरी नै बाँच, हजारौं काँडाहरूको माझमा फुल्ने। नारी तिमी यसरी नै बाँच, हजारौं काँडाहरूको माझमा फुल्ने। सुकमल गुमल जस्तै भएर बाँच, डाँडा काँडामा फुल्ने लाली गुराँस जस्तै भएर बाँच, डाँडा काँडामा फुल्ने लाली गुराँस जस्तै भएर बाँच। हिलोमा फुल्ने स्वच्छ र निर्मल कमल जस्तै भएर बाँच, हिलोमा फुल्ने निर्मल स्वच्छ कमल जस्तै भएर बाँच। हावाको क्षणिक बहावमा आफ्नो अस्तित्व गुमाउने, हावाको क्षणिक बहावमा आफ्नो अस्तित्व गुमाउने। बालुवाको कण जस्तै भएर होइन, बालुवाको कण जस्तै भएर होइन, आँधी बेहोरी पनि अटल र अमर भएर बाँच, आँधी बेहोरीमा पनि अटल अमर भएर बाँच। हामी जस्तो भएर बाँच, हिमाल जस्तो भएर बाँच, जीवनमा गोरे।
के विनम्र अनुरोध गर्न चाहन्छु भने मैले अब आगामी साथीहरूलाई जसलाई गीत गाउनको लागि बोलाउँछु उहाँले 5 टुक्काभन्दा धेरै गीत पक्कै पनि गाउनुहुने छैन, मैले यो अपेक्षा राखेको छु।
धन्यवाद उद्घोषकज्यू। समयको पाबन्दीमा रहनुपर्ने भएको कारणले गर्दा म सम्बोधन पनि गर्न चाहन्न है। मेरो गीतको शीर्षक छ गयो धोका दिएर। तर साथीहरू यसैलाई परेको रहेछ भन्ने नसोच्नु होला र कसैको मन छोयो भने पनि मलाई घोचेर भन्यो भनेर पनि नभनिदिनु होला ल। हे लाको माया पिराती छुट्यो, पिराती छुट्यो, आँखाबाट आँसुको मूल फुट्यो, गयो धोका दिएर। दिन बित्यो तस्बिर रात बित्यो आँसु पिएर, दिन
किसिमका सेवाहरू हामी प्राप्त गर्न सक्दछौँ। उच्च गुणस्तरीय फोटो खिच्नुका साथै बोर्ड लेमिनेसन, अर्जेन्ट फोटो खिच्ने, रिम धुलाई गर्ने, विभिन्न किसिमका गिफ्टका सामानहरू उहाँको पसलमा सुपथ मूल्यमा पाइने रहेछ। तपाईँहरू त्यहाँ गएर आफूलाई आवश्यक सामग्रीहरू लिन सक्नुहुनेछ। अबको क्रममा रहेको छ होमबहादुर थापा मगरको बधाई कविता।
साथीहरू, मेरो कविता नभइकन पनि मुक्तक थियो, तर दाजुले अलि नहेरिकन भन्नुभयो जस्तो लाग्यो मलाई, तर केही छैन। मेरो यस मुक्तक राम्रो त छैन, तर पनि जान्ने भनेको छु, भन्न लागिरहेको छु। मेरो यस मुक्तकको शीर्षक छ बधाई। आखिर धोका दिनु नै थियो, आखिर धोका दिनु नै थियो, अतीतमा किन सुनौलो माया दियौ। आखिर तिमी नै भन्थ्यौ धोका दिनु पाप हो, तर आज ती सब बाचा बन्धन सारा सखाप भयो, तर आज ती सब बाचा बन्धन सारा सखाप भयो। आकाशमा रहने जुन भएछौ तिमी, आकाशमा रहने जुन भएछौ तिमी, मलाई धरतीमा बसेर।
उहाँ आइएड सेकेन्ड इयरमा अध्ययनरत हुनुहुन्छ अहिले।
धन्यवाद उद्घोषकजी। समयसँगै चल्नुपर्छ हामीले, हाम्रो समय छोटो छ, त्यसलाई मनन गर्दै म सम्बोधनतिर लाग्दिनँ। म अब मेरो कवितातर्फ लाग्छु। मेरो कविताको शीर्षक हो म चराहरू र रुख। म जङ्गलको बिचमा छु, एउटा अचल रुख म अगाडि छ उभिँदै। म जङ्गलको बिचमा छु, एउटा अचल रुख म अगाडि छ उभिँदै। म टोलाउँदै रुख अचल रुखमा उभिँदै। हाम्रो स्थिरतामा फरक छैन, हामी एक अर्कामा मुखामुख छौँ, हामी एक अर्कामा मुखामुख छौँ। त्यसै बेला आइपुग्छ एउटा चरा। रुखका पातहरू केही हल्लन्छन् तर म अचल, रुखका पातहरू केही हल्लन्छन् तर म अचल। चरा बोल्छ चिर चिर, म मौन।
र यो छोटो समयमा म केवल दुईटा कुरा मात्रै गर्न चाहन्छु। के भने विगतका कविता प्रतियोगिताहरूमा विद्यार्थीहरूबाट आफ्ना समस्याहरू, आफ्ना शिक्षणका समस्याहरू, क्याम्पसमा देखिएका समस्याहरू त्यसप्रति पनि व्यङ्ग्य गर्नुहुन्थ्यो। आज त्यो आउन सकेन। सायद हामी सचेत भइसक्यौँ कि अथवा हामी सफल भइसक्यौँ कि, सायद आउने अपेक्षामा पनि छु, अथवा फेरि अरू यस्ता हामीलाई सुझाव दिने किसिमका कविताहरू पनि आउलान्, त्यसको प्रतीक्षामा छु। र अर्को कुरो, हामीलाई थोरै लाज मार्नु कुरो के पनि भएको छ भने वास्तवमा क्याम्पसको तर्फबाट हामीले उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्नुपर्ने थियो, त्यो यो मनको चौतारी साथी समूहले गरेको छ। यो उदाहरणीय काम छ, त्यसले हामीलाई पाठ सिकाओस्। र अर्को अन्तमा म के भन्न चाहन्छु भने मनको चौतारी अझ फराकिलो हुँदै जाओस् र छेउमा डिलमा लड्न लागेकाहरूलाई पनि समेट्दै जाओस्, यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद श्रद्धेय गुरु। छोटो तर निकै गहन आफ्नो मन्तव्य राखेर जानुभयो। यसपछिको क्रममा कविता वाचन गर्दै हुनुहुन्छ समीर श्रेष्ठ। उहाँलाई छिटोभन्दा छिटो यहाँ आउन हार्दिक अनुरोध गर्दछु र त्यसपछि राजेन्द्र बाबु श्रेष्ठलाई पनि तयारी भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समीर श्रेष्ठको कविताको शीर्षक छ म पनि शान्तिको लागि लड्नु छ।
धन्यवाद उद्घोषकज्यू। मेरो कविताको शीर्षक छ म पनि शान्तिको लागि लड्नु छ। शान्तिका ज्वालाहरू फैलाउँदै, शान्तिका ज्वालाहरू फैलाउँदै, झरी बादल र दैविक प्रकोपहरूसँग जुझ्दै, झरी बादल र दैविक प्रकोपहरूसँग जुझ्दै पुग्न गर्दछु कुना कुनासम्म, पुग्न गर्दछु कुना कुनासम्म। राष्ट्रिय
सरबाट।
समय गतिशील भएको कारणले आज म छिटोभन्दा छिटो दुईटा सानो मुक्तक